अभियन्ता टिमलाई चाहिँ डोटी जिल्लामा स्वागत पनि छ। हामी एकदम हर्षित पनि छौँ। जुन यो अभियान सुरुवात गर्नुभएको छ यसमा हाम्रो ऐक्यबद्धता पनि छ, प्रतिबद्धता पनि छ र हामी यसलाई चाहिँ कसरी सशक्त रूपमा अगाडि बढाउन सक्छौँ, हामीसँग भएका दलित समुदायका समस्याहरू यहाँ चाहिँ अहिलेसम्मको अवस्था हेर्ने हो भने कुनै जग्गा जमिन आफ्नो नाममा नभएको अवस्था, धारा पँधेरा छुन नसक्ने अवस्थाहरू होइन, र दलित समुदायका जुन पीडाहरूमा चाहिँ एउटा मलम लाउने काम फ्रन्ट लाइनमा आएर उहाँले गरिरहनु भएको छ। हामी यसको एकदम सराहना पनि गर्छौँ।
जो पीडा चाहिँ हामी बयान गर्नै सक्दैनौँ कि हामीलाई कतिको दुःख छ, कतिको गाह्रो छ, त्यो घोच्यो, त्यो पीडा सम्झ्यो भने हामी अहिले नै भक्कानिएर आइराखेका हुन्छौँ। त्यसै गरी अझै हामी त यो लेभलमा छौँ तैपनि पीडा खपिराखेका छौँ, तर हामी त्यो लेभलमा जो कम्युनिटी लेभल छ होइन, जहाँ चाहिँ उहाँहरूले अहिले पनि गोठमा बस्नुपर्ने अवस्था छ, अहिले पनि दलित भनेर धारा छुन नपाउने अवस्था, पानी खान नपाउने अवस्था, भर्खरैको बाजुराको केस अहिलेको बच्चाहरूले चाहिँ तिनवटा बच्चाले के भन्छ होटेलमा पानी छोइदिँदा पानी तिर्खा लाउँदा बच्चाले पानी खान नपाउने जो अवस्था छ, ती विभिन्न अवस्थाहरूलाई सम्झिँदाखेरि मनै भक्कानिएर आउँछ। यसलाई चाहिँ दाईको टिम र हामी सबै अभियन्ताहरू सँगै साथ सपोर्ट गर्दै अगाडि बढ्नेछौँ। हामी एकदम आशावादी पनि छौँ दाईप्रति, दाईको टिमप्रति भन्दै मेरो नाम सरिता दयाली, म दलित महिला सङ्घ फेडोको अध्यक्ष पनि। धन्यवाद।
हुन त म सरकारमा छु दाइ, सरकारमा छु, सरकारमा मेरो पनि यो डोटी जिल्लामा कुनै न कुनै ठाउँमा मेरो पनि सहभागिता छ। तैपनि आफूले पाउनुपर्ने सम्मानका कुराहरू एउटा जब मानव अधिकारभित्र जब मानव हुन्छ त्यसले आफूलाई जीवनयापन गर्दाखेरि पाउनुपर्ने सम्मानका कुराहरू, पाउनुपर्ने इज्जतका कुराहरू त्यो कतै पनि भइरहेको छैन। हुन गर्न खोज्छौँ, गर्नुहोस्, तपाईँहरू के गर्नुहुन्छ गर्नुहोस् न, यस्तो गर्नुहोस् उतो गर्नुहोस् भनेर भन्नुहुन्छ। जुन ठाउँमा जान्छौँ हामी त्यो ठाउँमा हाम्रो हात बाँधेर तपाईँहरूलाई दिएकै छ नि, बनाएकै छ नि, हामीले गरेकै छ नि भन्ने कुराहरू उहाँबाट आउँछ र म पनि त्यो ठाउँमा पुगेको छु र त्यो ठाउँमा पुग्न पाउनु पनि मेरो सौभाग्य हो। एक कुरामा म दुखी पनि छु, मैले जुन जसरी म एउटा युवा हुँ, दलित हुँ, दलित महिला हुँ, जसरी म यो डोटी जिल्लाको पछाडि परेको वर्ग, जसरी एउटा गाउँको टोलको एउटा सामान्य दलित परिवारको बुहारी हुँ, यो ठाउँमा पुग्न पाउँदा खुसी पनि छु। र मैले म उपप्रमुख भयो भन्दैमा मेरो गाउँका दिदीबहिनीहरू, मेरो गाउँका दलित समुदायका जति पनि साथीहरूलाई मैले केही गर्न सकिरहेको छैन, केही गर्न उहाँहरूलाई गर्न पाइरहेको छैन।
सबैलाई नमस्कार गरेँ।
उहाँहरूको नियम नीति नियम सबै कुराहरू उनको हातमा भएकाले म एउटा सरकारमा सहभागिता भए तापनि मैले आफूले गर्नुपर्ने, आफूले परिवर्तनका लागि लाग्नुपर्ने कुराहरू केही पनि पाइरहेको छैन। र तपाईँहरूको टिमलाई म स्वागत गर्छु र तपाईँहरूको टिम सँगसँगै म एउटा सरकारको सदस्य मात्रै नभइकन एउटा दलित समुदायको लागि मलाई के गर्नुपर्ने हो, मैले कुन ठाउँमा के गर्नुपर्ने हो, दाईको पनि मलाई सल्लाह सुझावको मैले अपेक्षा गरेको छु। आगामी दिनमा मैले डोटी जिल्लामा गर्नुपर्ने पहलका कुराहरू, मैले डोटी जिल्लामा लाग्नुपर्ने कुराहरू, हजुरबाट पनि केही कुराहरू मलाई पनि अब हामी जोडिनेछौँ, अब हामी हजुरहरू सँगसँगै हिँड्नेछौँ। म कुनै पार्टीको सदस्यता लिएर त्यो ठाउँमा पुगे तापनि म दलित हुँ। मेरो ब्याकग्राउन्ड, मेरो समुदाय, मेरो अतीत भनेको त्यो तल्लो वर्गको त्यो गाउँको एउटा दलित समुदायको घर, त्यो टोल, त्यो पानीको धारा, त्यो छुवाछुत, त्यो मन्दिर, त्यो सबै कुराहरू, त्यो संस्कृति म सम्झन्छु। त्यसैले म यो भए भन्दैमा धेरै कुराहरू भन्नुभन्दा हजुरहरूलाई स्वागत छ। अझै हजुरहरूसँगै हामीलाई पनि सरकारमा छन् उन त पार्टीको हिसाबले जान्छन् नमानिकन एउटा बहिनी, एउटा युवाहरू लागिराख्नु भएको छ, उहाँलाई पनि हामीले सफल गरेर दलित आन्दोलन सफल पार्नुहुनेछ।